बिहान बिहानै भिजा बिराली जस्तो के लुक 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 कामिरानी?
जाडो भो, एउटा जर्सी किनिदिनु पर्छ बुढीलाई भनेर थाहा छैन? कस्तो जाडो भइसक्यो यहाँ।
कामिराख ल। दिदी,
किन?
500 रुपियाँ दाम छ भने मलाई देऊ त।
उसले कमाएर दिनु पर्ने ठाउँमा उल्टो मसँग पो पैसा माग्छ त। ऊ भिनासँग माग्जा।
भिनाजु, 500 रुपियाँ दाम छ भने मलाई देऊ न, बिमलीलाई साह्रै जाडो भयो अरे।
ए 500
एउटा स्वेटर ल्याइदिनु पर्यो, आफूलाई नि केही हाल्नु पर्यो, चिसो छ।
ला, यसमा दुईटा शून्य थपेर किनमेल गर्नु। छँदै छैन त कहाँ दिन्छ नि?
त सक्यो। ए बुढी यहाँ आइज, ए बुढी यहाँ आइज, छिट्टै यहाँ आइज त।
किन बोला, के भयो?
घर एक सुको पैसा छैन, पैसा खोइ।
ए भिनाजु नमस्कार।
तेरो नमस्कार एकैछिन है बाबु। घर एक रुपियाँ पनि छैन, सुको पनि छैन, पैसा खोइ।
होइन, के कुरा गरे भने मैले बुझिनँ नि।
ए भिनाजु सलाम गरेँ।
के का बुझिन? तेरो सलाम पख भनिरहेको छु। घरको पैसा खोइ। यो धोती किन किने? पैसा सबै सकाएर धोती किन?
होइन, यो धोती त मैले दसैँमा किनेको होइन भने।
ए भिनाजु दर्शन गरेँ।
तेरो दर्शन पख न अहिले। ए दसैँमा भयो भने किन किने त? दसैँमा किन्दा के खर्च भएन? सिधैमा दियो तेरो धोती किन्ने साउजीलाई। पैसा जति सबै सिद्ध्याएर तेरो त्यो पैसा खोइ, पैसा खोइ, एक रुपियाँ पनि छैन यहाँ घर।
ला, त्यो दराजमा राखेको 2 लाख छैन भने।
भिनाजु हुइसारी नमस्कार गरेँ।
तेरो मुइसरी नमस्कार। अनि त्यहाँ गइसकिछ त।
भिनाजु मलाई 500 रुपियाँ जति पैसा चाहिएको थियो सापट्टि, यसो दिनुहुन्छ कि भनेर आएको थिएँ।
के ए 500 रुपियाँ? त्यही पैसाको कुरोले यहाँ यत्रो लडाको मचिरहेको छ, अझै 500 रुपियाँ? पैसा नभएर यहाँ यस्तो भएको देखा छैनस् त? खुरुको जान्छस् कि के गर्ने मैले? खुरुको जान्छस् कि के गरौँ?
हस् भिनाजु हस्।
होइन, के कुरा गरे? त्यो 2 लाख त राखेकै ठाउँमा रहेछ त।
झन् उहाँ बान्द्रे पैसा माग्न आयो भने कुरो मिलेर छु, झन् ल्याउनु पर्छ, कुरो बुझ्नु छैन।
सर होइन, यो 11 रोपनी जग्गामा चाउचाउ फ्याक्ट्री खोल्न पुग्छ त भने?
किन नपुग्नु? एक रोपनीमा दुईटा ट्रक पार्किङ गर्न पुगिहाल्छ, अरू बाँकीमा फ्याक्ट्री खोलिदिउँ, डेफिनेटली पुग्छ र हाम्रो फ्याक्ट्री सक्सेस पनि हुन्छ।
यो चारैतिर डोरी टाँगेर के गर्न लाग्यो भने?
होइन, को यो? कसले पठायो यसलाई?
हजुरको श्रीमती भनिन्, पठाइदिएँ मैले त।
ए बिजनेसमा बुढी भान्जा भान्जी काका काकी मामा माइजू हुन्छ? 11:30को टाइम दिए यसलाई, जा।
मैले भने होइन हुँदैन भनेर तपाईँलाई जबरजस्ती गर्नुभयो।
जान। ओए यसलाई घोक्रा लिएर जा।
जाउनुहोस्, झन्डै मेरो जागिर सागिर गएन, जानुहोस्।
मेरो बुढासँग मैले नै भेट्न पाउने त को?
म सेक्युरिटी।
अहिले सेक्युरिटी सेक्युरिटी बटारेर त्यहाँ बारीको झाङमा फ्यालिदिन्छु अनि बडो सेक्युरिटी।
अब भोलिदेखि नै काम अगाडि बढाउनुको लागि मैले दुईटा डोजर मगाएको छु र त्यो डोजरले खनेको माटो फ्याँक्नको लागि मैले कोरियाबाट 13वटा ट्र्याक्टर पनि मगाएको छु।
मलाई के थाहा त बान्द्रे पैसा माग्नु आएको हो भन्ने कुरा।
मान्छेको अगाडि कहिले पनि पैसा छ भन्नु हुँदैन क्या, त्यति कुरा पनि भनिरहनु पर्छ मैले।
जहाँबाट 500 रुपियाँ मागेर चाहिँ दिया भए भइहाल्थ्यो नि त।
500 दिएको भए बान्द्रेले लान्थ्यो, खान्थ्यो, सिद्धाउँथ्यो। कमाउन सिकोस् भनेर नदिया।
भिनाजु भिनाजु, तपाईँको सालोले त चाउचाउ फ्याक्ट्री खोल्न आएर रहेछ त्यहाँ पर।
बान्द्रेले चाउचाउ फ्याक्ट्री?
हजुर।
खोल्ला खोल्ला, त्यसले केही न केही त खोल्छ भन्ने मलाई पहिल्यै थाहा थियो। कुदाउ
मलाई नि थाहा थियो चाउचाउ।
घरको कुनै पनि काम ल ल ल ल, यता यता कहाँ कुद्या कहाँ?
उहाँ बान्द्रेले चाउचाउ फ्याक्ट्री खोल्ने भरे क्या त्यहाँ हेर्ने ला।
लौ अचम्म, हामी पनि जाउँ न त।
त्यसै कुदेर हुन्छ?
कुदौँ न होइन।
तर हाम्रो यो फ्याक्ट्रीको गेट यता राख्ने कि यता राख्ने म आफै कन्फ्युज भइरहेको छु भने।
यता राख्ने हजुर।
त को?
सेक्युरिटी।
तेरो काम के हो?
सुरक्षा दिने।
जा गइहाल जा। यस्तै हो, पहिलेदेखि धेरै पहिलादेखि आफूसँगै बसेको। गेट यतापट्टि राख्ने, सेक्रेटरी क्वार्टर पनि यही साइडमा बनाउने गेटकै छेउमा, र एउटा किचन चाहिन्छ। किचनलाई यो साइडको पल्लो कुनामा एउटा किचन बनाउने र कच्चा पदार्थको लागि यो साइड, र उत्पादन जति पनि हुन्छ चाउचाउहरू त्यो।
यो चाउचाउहरूको चाहिँ यो साइडमा राख्नु पर्ला, यो माथिल्लो साइडमा गाडी घुमाउनलाई टर्निङ पनि पुग्छ।
यो माथि,
अनि यो कर्मचारी चाहिँ कहिलेदेखि नियुक्ति गर्ने सर?
अब कर्मचारी नियुक्ति गर्ने कुरो तपाईँले जहिले भन्नुहुन्छ तहिले। अब मसँग पैसा छ, तपाईँसँग आइडिया छ।
त्यो अस्ति नै के सम्झौता भएपछि विदेशी लगानी भित्रिन्छ भन्थ्यो नि, ल घर घरमा फ्याक्ट्री खोल्न थाले।
त्यही त।
मलाई धेरै विदेशीहरूले पहिलेदेखि प्लानिङ गरिसकेका रहेछन्, तर आफ्नो देश प्यारो भनेर यही केही गर्छु भनेर बसेको मान्छे हो सर।
ए बान्द्रे,
ए बान्द्रेज्यू,
अब यसो नयाँ प्रोजेक्ट सुरु गर्न थाल्यो कि चन्दा माग्नेहरू आउन थालिहाल्छन्। तपाईँहरू कुन क्लबबाट हो?
क्लबबाट होइन सर, यिनीहरू मेरो घरमा काम गर्ने मान्छे।
हो काम गर्ने नै हो हामी, भेटघाट गर्ने आए।
कहाँ भेट्न मिल्छ अहिले? चुप लाएर बस्दै गर्नुहोस्।
ल हेर, रातारात कहाँ पुग्यो पुग्यो बान्द्रे।
मेरो भाइको भाग्य।
मेरो त नामै छैन भाइ, मलाई बिहा गरेपछि त फापेको रे उहाँलाई।
अब यसो फ्याक्ट्री सुरु गरेपछि यो बन्द हडताल भन्ने सुरु भइहाल्छ। अब यो कसरी समाधान गर्ने यो पनि सोच्नुपर्छ।
त्यो ठुलो कुरो होइन, केही छैन, सब समाधान भइहाल्छ। एकछिन है, एकजनालाई मात्रै भेट्छु पहिला। भिनाजु त्यही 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 तिमी त्यहीँ बस।
ए
दिदी एकछिन, एकछिनमा, एकछिनपछि पालो आउँछ। साना भिनाजु ए त्यहीँ बस, तिम्रो पनि पालो आउँछ। सानो दिदी ए बस बस, एकछिनपछि पालो यतिको एकछिनपछि बिमली आऊ।
एक मिनटमा कुरा गरिसक्ने है, टाइम छैन फेरि।
के भन्न आयो कि मस्किन आयो कि?
समय सिधै आउनुहोस्।
दिदी
ल अर्को जानुहोस्।
छिटो बोल्नु त्यहाँ।
ल के हो फटाफट भन्न।
मैले त भनेको थिएँ नि भाइ तँलाई, तँ एक दिन ठुलो मान्छे बन्छस् भनेर, यो गाउँको इज्जत राख्छस् भनेर। आखिर चाउचाउ फ्याक्ट्री खोलिस् होइन त? कति रमाइलो।
तपाईँको नि टाइम सिद्धो, आउनुहोस्।
भिनाजु
अर्को जानुहोस्।
हेर यो देशमा मान्छे मन्त्री हुने बित्तिकै मान्छेले आफ्नो साला भतिजा सबै मान्छेलाई चाहिँ ठाउँ ठाउँमा पुर्याउँछन् है। तैँले पनि सबै राम्रो गरेको छस्, त्योभन्दा बढ्ता मैले केही भन्नु छैन है।
तपाईँको पनि टाइम सिद्धो, आउनुहोस्।
अर्थ कुरो थाहा छैन त्यहाँ, मलाई चाहिँ पिउन पालै भए पनि यो फ्याक्ट्रीमा हुनुपर्छ।
आउनु भनेको।
दिदीलाई पनि त्यो चिया सिया पकाउने भए पनि बिमलीको बारेमा विचार गर है।
सानो भिनाजु आऊ।
छाडो बाटो।
ल जानुहोस् जानुहोस्, छिटो छिटो कुरा गर्नुहोस् है।
ल बान्द्रे, तैँले 500 भनेको थिइस्, मैले हजारै लिएर आएको छु। मेरो बान्द्रे
तपाईँको नि समय सिद्धो, आउनुहोस्।
कसरी समय सकिन्छ? गएको 15 सेकेन्ड भएको छैन, समय सिद्धिन्छ।
त्यसो होइन क्या, भेटघाटको समय नै सकियो। तपाईँ जानुहोस्, 2:30 आउनुहोस्।
हेर्दा हेर्दै त्यो बान्द्रे ट्याम लिएर भेट्न पर्ने मान्छे भयो। तपाईँको त कुरा मात्रै ठुल्ठुलो हो, गर्न सक्ने केही होइन।
त्यो बान्द्रेलाई भेट्न जाने हैसियतको मान्छे हो म। हेर्दै जा म अब कस्तो जुक्ति लाउँछु।
के जुक्ति लाउनुहुन्छ त्यस्तो?
त्यो बान्द्रे त कामदार रहेछ नि खासमा, मुख्य लगानीकर्ता त अर्कै रहेछ। अब हेर, त्यो चाउचाउ फ्याक्ट्रीमा म पनि लगानी गर्छु र म पनि मालिक बन्छु। त्यसपछि त्यो बान्द्रे त उठ भने उठ, बस भने बस, हेर्दै जा।
ल हजुर, यो मेरै घर हो। अब क्वार्टर नबनुन्जेललाई यो मेरै घरमा बसौँ।
हामी चाहिँ काम गर्ने।
नमस्कार हजुर, नमस्कार दुइटैलाई।
नमस्कार नमस्कार नमस्कार।
हजुरसँग साह्रो सल्लाह थियो हजुर, मेरो घरतिर गएर गरौँ न हजुर।
तपाईँ पनि आउनुहोस् न, आउनुहोस् आउनुहोस्।
लोकल कुरा नि त हजुर।
खानपानको राम्रो व्यवस्था थियो र यहाँ।
अर्काको पाहुनालाई
के अर्का पाहुना जाउँ न छिटो, के गर्न आयो बुझ्न जाउ छिटो।
होइन किन जानु पर्यो भने मेरा बुढा छैन र त्यहाँ।
यत्रो करोडौँको लगानी गरेको फ्याक्ट्रीमा 3 लाख रुपियाँ के सेयर हाल्नुहुन्छ?
आफ्नै गाउँमा खुल्न लागेको फ्याक्ट्रीमा मैले लगानी गर्न नपाउनु? ए बुढी, 3 लाख रुपियाँ ले त।
बान्द्रेज्यू किन बोलाउनु भएको रहेछ?
ए दाइ पनि आयो। उहाँले खोल्न लागेको चाउचाउ फ्याक्ट्रीमा मैले 3 लाख रुपियाँ लगानी गर्न लागेको। तिम्रो के सल्लाह छ ल भन दाइ।
अब देशमा उद्योग धन्दा कल कारखाना फ्याक्ट्री खोल्नु, त्यसमा लगानी गर्ने पाउनु, त्योभन्दा पुण्य के हुन्छ? लगानी गरिदियो मेरो भाइले। ल
लगानी गरिदिएँ। बुढी खोइ? ए बुढी आइ ल।
ल लिनुहोस्।
यहाँ 3 लाख छ।
3 लाख छ भने त ल, मेरो बुढीको विश्वास छ, ल गर्नुहोस्, आफै गर्नुहोस्।
पुरा 3 लाख छ होइन?
एक दुईटा फाट्या नोट नै हाले हुन सक्छ।
ए तिम्रो दाँत जस्तो हो।
होइन, 1 घन्टा भइसक्यो के यहाँ यहाँ गरिरहेको, खुर्क नगएर।
हुनेवाला फ्याक्ट्रीको मालिक अलि चिरी चट्ट परेर जानु पर्यो। कुरा गर्छ दाइ। खोइ त लगानी गर्ने मान्छे खोइ त?
ए सेठजी, सेठजी ऊ
अँ
हामीलाई केही पनि नगर्नु चाहिँ हजुर। 5-5 हजार रुपियाँ दिउँला, जे जे गर त्यही त्यही गर भनेर भनेको थियो। 5,000 रुपियाँ नदिकन भागेछ टाका।
त्यो बान्द्रे भाग्यो?
भागेन त, बहर फुल पर्ला पोथी थियो, त्यही पनि पोथी पनि टप्काएछ, फुल पनि लिएर